सच्चैमा सेवा गरेकाले राजादेखि बचाउनेछु। हृदयलाई हर्षले भरिदिन्छु। हृदयलाई हर्षले भरिदिन्छु। चौडा पार तिम्रो किल्ला बलियो राख, तिम्रो तम्बु चौडा पार, तिम्रो किल्ला बलियो राख, अन्तिम घडीमा आशिषको मुख फुटाउनेछु। अन्तिम घडीमा आशिषको मुख फुटाउनेछु। अपरमा खुसीको गीत तिम्रो उद्धार आएको छ। तिमीहरू फुल्दै फल्दै गाइने देख्ने फैलाउनेछौ। अपरमा खुसीको गीत तिम्रो उद्धार आएको छ। तिमीहरू फुल्दै फल्दै गाइने देख्ने फैलाउनेछौ। विभिन्न जाति मनलाई भरी मेरो देश पर्नेछ। अनगन्ती आत्माहरू यहाँ तिमीहरूमा थपिनेछ। अनगन्ती आत्माहरू यहाँ तिमीहरूमा थपिनेछ। स्वर्ग समानै खुसी उल्लास बढाइदिन्छु। स्वर्ग समानै खुसी उल्लास बढाइदिन्छु। तिम्रो तम्बु चौडा पार, तिम्रो किल्ला बलियो राख, तिम्रो तम्बु चौडा पार, तिम्रो किल्ला बलियो राख, अन्तिम घडीमा आशिषको मुख फुटाउनेछु। अन्तिम घडीमा आशिषको मुख फुटाउनेछु। दिनमा मेरो आशिषलाई यस जग्गामा बसाउनेछु। अति मायाको साथ मेरो कोमल दया, मेरो अनुग्रह यहाँ म दर्शाउनेछु। अति मायाको साथ मेरो कोमल दया, मेरो अनुग्रह यहाँ म दर्शाउनेछु। तिम्रो तम्बु चौडा पार, तिम्रो किल्ला बलियो राख, तिम्रो तम्बु चौडा पार, तिम्रो किल्ला बलियो राख, अन्तिम घडीमा आशिषको मुख फुटाउनेछु।
अब हामी 383 नम्बर पनि 383। हाम्रो दुलहा प्रभु येशू आउन तयार छ।
प्रभु येशू आउन तयार छ, तयार हो, जागी उठ, आनन्द उनलाई भेट्नलाई। तयार हो, जागी उठ, आनन्द उनलाई भेट्नलाई। हाम्रा दुलहा प्रभु येशू आउन तयार छ। तिमीले नसोचेको बेलामा हाम्रा प्रभु झट्ट आउनेछ। तिमीले नसोचेको बेलामा हाम्रा प्रभु झट्ट आउनेछ। तयार रहेकाहरू उनीसँग आनन्द मनाउन जानेछ। तयार रहेकाहरू उनीसँग आनन्द मनाउन जानेछ। हाम्रा दुलहा प्रभु येशू आउन तयार छ, तयार हो, जागी उठ, आनन्द साथ उनलाई भेट्नलाई। तयार हो, जागी उठ, आनन्द साथ उनलाई भेट्नलाई। हाम्रा दुलहा प्रभु येशू आउन तयार छ। समय हुनेछ, आँखाको आँसु सब पुछ्नेछ। आनन्दको समय हुनेछ, आँखाको आँसु सब पुछ्नेछ। शान्ति र आनन्दमय राज्यमा हजार वर्षको राज्य गर्नेछौँ। शान्ति र आनन्दमय राज्यमा हजार वर्षको राज्य गर्नेछौँ। हाम्रा दुलहा प्रभु येशू आउन तयार छ, तयार हो, जागी उठो, आनन्द साथ उनलाई भेट्नलाई। तयार हो, जागी उठो, आनन्द साथ उनलाई भेट्नलाई। हाम्रा दुलहा प्रभु येशू आउन तयार छ। आत्मामा सुस्त रहौँ, जाग्ने घडी अब यही हो। आत्मामा सुस्त रहौँ, जाग्ने घडी अब यही हो। आज पनि सुस्त रह्यौँ भने मूर्ख कुमारी झैँ छोडिनेछौँ। आज पनि सुस्त रह्यौँ भने मूर्ख कुमारी झैँ छोडिनेछौँ। हाम्रा दुलहा प्रभु येशू आउन तयार छ, तयार हो, जागी उठ, आनन्द साथ उनलाई भेट्नलाई। तयार हो, जागी उठ, आनन्द साथ उनलाई भेट्नलाई। हाम्रा दुलहा प्रभु येशू आउन तयार छ। ज्ञानी कुमारी झैँ संयमी हौ, आत्माको दियोलाई नानी हो, ज्ञानी कुमारी झैँ संयमी हो, आत्माको दियोलाई नानी हो। जब हाम्रा दुलहा आउनेछ, आनन्द सहित स्वागत गर्नेछौँ। जब हाम्रा दुलहा आउनेछ, आनन्द सहित स्वागत गर्नेछौँ। हाम्रा दुलहा प्रभु येशू आउन तयार छ, तयार हो, जागी उठ, आनन्द साथ उनलाई भेट्नलाई। तयार हो, जागी उठ, आनन्द साथ उनलाई भेट्नलाई। हाम्रा दुलहा प्रभु येशू आउन तयार छ। धन्य हुन् ती जो जागी बस्छ, हालेलुया, हालेलुया। धन्य हुन् ती जो जागी बस्छ, हालेलुया, हालेलुया। निश्चय नै ती उठाइनेछ, हालेलुया, हालेलुया। निश्चय नै ती उठाइनेछ, हालेलुया, हालेलुया। प्रभु येशू आउन तयार छ, तयार हो, जागी उठ, आनन्द साथ उनलाई भेट्नलाई। तयार हो, जागी उठ, आनन्द साथ उनलाई भेट्नलाई। हाम्रो प्रभु येशू आउन तयार छ।
हुन्छ, अब बाइबल कोरस गाउँछौँ हामी है, नयाँ बाइबल कोरस गाउँछौँ। दुईटा हातले बाइबल माथि खडा गर्नुहोस् है।
सार्वभौम पुस्तक अमूल्य वचन पवित्र बाइबल। सार्वभौम पुस्तक अमूल्य वचन पवित्र बाइबल। यसलाई सुन्दछु, पढ्दछु र पालन गर्दछु। किनकि यो जीवनको ज्योति सहयोगी छ। यो सर्वपुस्तक अमूल्य वचन पवित्र बाइबल।
दाजु जय मसीह।
जय मसीह। हजुरहरूलाई प्रेमी जय मसीह सबैलाई
ए हजुर, जय मसीह अङ्कल।
जय मसीह।
हाम्रो साथमा हुनुहुन्छ दाजु यसैया तिमोथी सिङ्गापुरबाट। हामी प्रभुको दासबाट अब परमेश्वरको वचन सुन्छौँ। हुन्छ दाजु, आफ्नो समय दिनुहोला।
ल हुन्छ हजुर, सबैलाई प्रभु यीशु मसीहको नाममा प्रेमी जय मसीह।
जय मसीह।
आज नेपालीमा नै गर्नुपर्छ हजुर?
हजुर दाजु, सरी त्यसको लागि।
ल हुन्छ हजुर हजुर। तर एउटा रिक्वेस्ट चाहिँ आज मेरो लागि अरू एउटा मिटिङ पनि छ, यस कारणले गर्दा म छिटो छिटो आधा घन्टा मात्रै जसरी प्रभुले गर्दा हामीलाई आफ्नो आत्माद्वारा डोर्याउनुहुन्छ, हामी केही समयको लागि प्रभुको वचन हामी ध्यान गर्नेछौँ। अस्ति चाहिँ हामी 1000 वर्षको राज्यको बारेमा हामी ध्यान गर्नुभयो। यो चाहिँ 7वटा डिस्क्रिप्सन वर्णन चाहिँ थियो भनिकन यो 1000 सालको 1000 वर्षको राज्यको बारेमा हामी ध्यान गर्नुभयो। यसमा चाहिँ यो लिटरल्ली 1000 वर्षको हुनुहुन्छ भनिकन एउटा पहिलो कुरा। तर दोस्रो कुरा चाहिँ प्रभु यीशु मसीह स्वयं राजाहरूका राजा, प्रभुहरूका प्रभु भनिकन राज्य गर्नुहुन्छ। तर तेस्रो कुरा चाहिँ दाउदको सिंहासनमा बसेर यो चाहिँ राज्य गर्नुहुन्छ। तर 4 नम्बरको कुरा चाहिँ प्रभुको लोक सन्तगण, नयाँ नियम पुरानो नियममा भएको प्रभुका लोकहरू, खास गरेर 12वटा चेलाहरू। तर यो प्रभुका एकदमै लोकहरू जो चाहिँ जसरी प्रकाशको किताबमा लेखिएको छ, जय पाउने, जय पाएकोहरूले गर्दा ओभरकमर्स पनि एकदमै मण्डली हामी चाहिँ प्रभुको सँगै राज्य गर्छौँ। यो चाहिँ 4 नम्बरको कुरा म फेरि भन्छु। सन्तगण पुराना नियममा नयाँ नियममा भएको प्रभुका लोकहरू 12वटा चेलाहरू, तर यो ओभरकमर्स जय पाउने, जो जय पाउनेहरू पाएकोहरूले गर्दा राज्य गर्नुहुन्छ भनिकन। तर हामी चाहिँ फिफ्थली एउटा कुरा पनि हामी ध्यान गर्नुभयो, यो चाहिँ यो राज्य युनिभर्सल किङडम जस्तो हुनुहुन्छ भनिकन। यसको अर्थ चाहिँ अरू कुनै राज्य चाहिँ त्यति बेला हुँदैन भनिकन हामी प्रभुको वचनमा हामी पाउँछौँ। एउटै राज्य चाहिँ प्रभु यीशु मसीहले गर्दा पुरा संसारभरि पृथ्वीमा एउटै राज्य हुनुहुन्छ। यो चाहिँ अङ्ग्रेजीमा युनिभर्सल किङडम भनिकन हामी बुझ्न सक्छौँ। तर सिक्स्थली 6 नम्बरको कुरा चाहिँ यो 1000 वर्षको राज्यको वर्णन गर्ने कुरा चाहिँ यरूशलेममा एकदमै आधार भएर यरूशलेमलाई सेन्ट्रल बनाएर एकदमै प्रभु चाहिँ राज्य गर्नुहुन्छ भनिकन। यो पनि फिजिकल्ली हुन्छ। अहिले चाहिँ जो यरूशलेमलाई हामी हेर्छौँ, जायन चाहिँ जसरी भविष्यवाणीको कुराहरू पवित्र बाइबलमा हामी पाउँछौँ, यो कुराहरूको आधारमा जायन, सियोन या यरूशलेममा आधार गरेर यो सेन्ट्रल गरेर प्रभुले गर्दा राज्य गर्नुहुन्छ भनिकन। तर आकारमा चाहिँ तर हामी चाहिँ त्यति बेला यो महासङ्कटको समयमा जो प्रभुलाई पाएकोहरूले गर्दा यो राज्यमा आउनुहुन्छ, उनीहरूको माथि प्रभु यीशु मसीहले गर्दा राज्य गर्नुहुन्छ, हामी पनि राज्य गर्नेछौँ भनिकन। यो 7 प्रकारको यो वर्णनहरू प्रभुको राज्यको बारेमा हामी बाइबलमा यो भविष्यवाणीको रूपमा तर नयाँ नियममा पनि हामी पाउँछौँ। यो धेरै वचनहरू पनि हामी ध्यान गर्न पर्छ। तर साथै यो 1000 वर्षको राज्यको बारेमा 10वटा गुणहरू, यो 10-fold characteristic of the kingdom, यो राज्यको बारेमा हामी बाइबलमा पाउँछौँ। यस कारणले गर्दा यो राज्य चाहिँ एकदमै महान हुनुहुन्छ भनिकन यो संसारमा पहिलोपल्ट यस्तो प्रकारको राज्यको समयमा यस्तो अनुभव चाहिँ प्रभुको लोकहरूको पनि हुन्छ भनिकन हामी बुझ्न सक्छौँ। छिटो छिटो म 10वटा कुरा म भनिदिन्छु, सेयर गर्छु हजुरहरूकोसँग, तर एक डिटेलली जान सक्दैन होला, तर म चाहिँ छिटो छिटो 10वटा कुरा क्यारेक्टरिस्टिक्स गुणहरू यो राज्यको बारेमा। पहिलो गुण चाहिँ यो शान्ति, शान्तिमय राज्य। यसरी हामी अब भर्खरै गाना भजनमा हामी पायौँ, हामी गाउनुभयो। यो यसको आधारमा प्रभुको वचनको आधारमा चाहिँ हामी एउटा कुरा हामी बुझ्न सक्छौँ। यो वचन पनि प्रभुको वचनको आधारमा लेखिएको छ। प्रभुको वचनको आधारमा चाहिँ यो 10,000 वर्षको राज्य चाहिँ एकदमै शान्तिमय राज्य हुनुहुन्छ भनिकन एउटा वचन चाहिँ हजुरहरूले गर्दा कसैले पायो भने मलाई मद्दत गर्नुहोला, पढ्नुहोस्। यो चाहिँ एकदमै शान्तिमय राज्य हुनुहुन्छ भनिकन यशैयाको किताब 66 अध्यायको यसको 12 पदले गर्दा पढ्नुहोला। यशैया किताब 66:12
12 पद दाजु।
12 पद पढ्नुहोला हजुर।
किनकि परमप्रभु यसो भन्नुहुन्छ, हेर शान्ति म नदी झैँ र अन्य जातिको महिमा उर्लिएको खोला झैँ त्यसतिर बहाउनेछु। तब तिमीहरूले चुस्नेछौ, त्यसका खोकिलामा बोकिनेछौ र त्यसका घुँडाहरूमा थैथै गरिनेछौ।
यो हाम्रो चार्टमा चाहिँ कसैले एकदमै राम्रो गरी यो 7वटा डिस्क्रिप्सनहरू वर्णनहरू लेखिएको छ। तर यही प्रकारले गर्दा यो 10 गुण यो राजको बारेमा क्यारेक्टरिस्टिक्स पनि लेख्नुहोला। पहिलो कुरा चाहिँ शान्ति। शान्ति एक नदी चाहिँ त्यति बेला चाहिँ हामी पाउँछौँ एकदमै शान्ति प्रभुको राज्यमा। यो राज्यलाई एकदमै क्यारेक्टराइज गर्ने यो पहिलो कुरा चाहिँ शान्ति, किनभने त्यति बेला यो युद्ध, लडाई, झगडा चाहिँ हुँदैन भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ मिकाको किताब 4 अध्यायमा आउनु होला। मिकाको किताब 4 अध्यायको 3 पदलाई पढ्नुहोस्। मिका 4 अध्यायको 3 पद।
अनि उहाँले धेरै जातिका मानिसहरूको बिचमा न्याय गर्नुहुनेछ र टाढा टाढा भएका बलिया जातिहरूलाई हप्काउनुहुनेछ। अनि तिनीहरूले आफ्ना तरवारहरू पिटेर फालीहरू र आफ्ना भालाहरू पिटेर हँसियाहरू बनाउनेछन्। एक जातिले अर्को जातिमाथि तरवार उठाउने छैन, न त तिनीहरूले फेरि कहिल्यै युद्ध कला नै सिक्नेछन्।
यो चाहिँ यशैयाको किताब 2 अध्यायको 4 पदमा पनि त्यसरी नै लेखिएको छ। यसको अर्थ चाहिँ त्यति बेला युद्ध, लडाई, झगडा यो सबै हुँदैन भनिकन यसको अर्थ चाहिँ एकदमै शान्तिमय राज्य हुनुहुन्छ भनिकन, शान्ति चाहिँ नदी हुन्छ भनिकन पनि हामी बुझ्न सक्छौँ। जसरी हामी यशैयाको किताब 66 को 12 पदले गर्दा हामी पढ्नुभयो। यशैया किताब 2 अध्यायको 4 पदलाई पनि पढ्नुहोला, 2 को 4 पद।
अनि उहाँले जाति जातिको बिचमा न्याय गर्नुहुनेछ र धेरै जातिहरूलाई हप्काउनुहुनेछ। अनि तिनीहरूले आफ्ना तरवारहरू पिटेर फालीहरू र आफ्ना भालाहरू पिटेर हँसियाहरू बनाउनेछन्। एउटा जातिले अर्को जातिको विरोधमा तरवार उठाउने छैन, न त तिनीहरूले फेरि कहिल्यै युद्ध विधा सिक्नेछन्।
यसको अर्थ चाहिँ यो हतियारहरूको एकदमै खाँचो छैन, एकदमै युद्ध पनि हुँदैन भनिकन सबैजना चाहिँ मिलेर एकदमै शान्तिमय राज्यमा शान्ति चाहिँ नदी हुनुहुन्छ भनिकन यो चाहिँ पहिलो कुरा, शान्तिमय राज्य हुनुहुन्छ भनिकन। दोस्रो कुरा चाहिँ धार्मिकताको राज्य या धार्मिकता चाहिँ उता हुन्छ भनिकन हामी बुझ्न सक्छौँ। This kingdom is kingdom of righteousness. त्यसरी हामी अङ्ग्रेजीमा हामी भन्छौँ किङडम अफ राइचियसनेस। यसलाई हामी नेपालीमा के भन्छौँ? किङडम अफ राइचियसनेस, धार्मिकताको राज्य। यो सही हो नेपालीमा हजुर? किङडम अफ राइचियसनेस, धार्मिकताको राज्य। यसको बारेमा चाहिँ यिर्मियाको किताब 33 अध्यायमा, 33 अध्यायमा चाहिँ आउनु होला, 15 र 17, 15 देखि 17 पदसम्म, 15, 16 या 17 पद पढ्नुहोस्।
दाजु बुझ्नु, यिर्मिया कति अध्याय भन्नुभयो?
यिर्मियाको किताब 33 को 15, 16 या 17 पद।
ती दिनहरूमा र त्यस समयमा म दाउदका निम्ति एउटा धार्मिकताको हाँगा उमार्नेछु, जसले देशमा न्याय र धार्मिकताको काम गर्नुहुनेछ। ती दिनहरूमा यहूदा बचाइनेछ र यरूशलेम सुरक्षित बस्नेछ। अनि नाम यही हो जुन नामले त्यो कहलाइनेछ, परमप्रभु हाम्रो धार्मिकता। किनकि परमप्रभु यसो भन्नुहुन्छ, दाउदलाई इजरायलको घरनाको सिंहासनमाथि बस्ने मानिसको अभाव कहिल्यै हुने छैन।
यो चाहिँ त्यस्तो एकदमै धार्मिकताको राज्य हुनुहुन्छ, किनभने हाम्रो प्रभु परमप्रभु स्वयं चाहिँ धर्मी हुनुहुन्छ भनेर, राइचियसनेस हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। तर यशैयाको किताब 60 अध्यायको 12 पदलाई पढ्नुहोला। यशैया 60 को 12 पद,
किनकि जुन जाति र जुन राज्यले तेरो सेवा गर्दैनन् ती नाश हुनेछन्, ती जातिहरू बिल्कुलै उजाड पारिनेछन्।
यो 12 पद हो, माफ गर्नुहोला, 21 पद, 21 पद।
अनि तेरो जातिका सबै जनहरू धर्मी हुनेछन्। उनीहरूले यो देश मैले रोपेको हाँगा, मेरै हातहरूको काम र सदाका निम्ति आफ्नो अधिकारमा लिनेछन्। फलस्वरूप म महिमित हुनेछु।
यो धार्मिकताको राज्य हो, किनभने प्रभु स्वयं धार्मिकताको प्रभु हुनुहुन्छ। तेस्रो कुरा चाहिँ प्रभुका लोक पनि एकदमै धार्मिकता लोक या धार्मिक हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यही कारणले गर्दा दोस्रो कुरा चाहिँ यो क्यारेक्टरिस्टिक गुण यो राज्यको बारेमा, यो धार्मिकताको राज्य हुनुहुन्छ भनिकन। तेस्रो कुरा चाहिँ एकदमै पवित्रता पनि यो राज्यमा हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यसको लागि यशैयाको किताब 4 अध्यायमा आउनुहोला। यशैयाको किताब 4 अध्यायको 3 पद, 4:3।
अनि यस्तो हुनेछ, जो सियोनमा बाँकी रहेको छ र यरूशलेममा बचेको छ, हरेक जसको नाम यरूशलेममा जिउँदाहरूको बीचमा लेखिएको छ, त्यो पवित्र कहलाइनेछ।
Everybody will be called as holy. एकदमै पवित्र हुनुहुन्छ भनिकन, किनभने प्रभुका लोक पनि एकदमै पवित्र हुनुहुन्छ भनिकन। यसको बारेमा प्रकाशको किताब 21 अध्यायमा पनि लेखिएको छ। 21 अध्यायको 27 पदले गर्दा पढ्नुहोला। प्रकाश 21 को 27 पद।
अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटा कुरा बनाउने कुनै पनि कुरा कुनै रीतिले पस्ने छैन, तर तिनीहरू मात्र पस्छन् जसका नाम थुमाको जीवनको पुस्तकमा लेखिएका छन्।
त्यति बेला एकदमै अपवित्रता, शुद्धता, यस्तो प्रकारको डिफाइल गर्नेहरू कोही पनि हुँदैन भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ यस्तो प्रकारको कुरा गर्नेहरू एकदम प्रभुको राज्यमा प्रवेश गर्नु सक्दैन भनिकन पनि प्रभुको बाइबलमा, पवित्र बाइबलमा लेखिएको छ। हामी चाहिँ यसको बारेमा एउटा दुईटा वचनहरू मात्रै म भनिदिन्छु, हजुरहरूले गर्दा यो नोट गर्नुहोला खालि। यसमा चाहिँ पहिलो कोरिन्थी 15 अध्यायको 50 पद या 7 पद पनि हामी लिन सक्छौँ। पहिलो कोरिन्थी 6 अध्यायको 9 र 10 पदहरू पनि र गलाती 5 अध्यायको 21 पद पनि। यो वचनको यहाँ भागहरूद्वारा हामी चाहिँ एकदमै पवित्र राज्य चाहिँ हुनुहुन्छ भनिकन, सो अपवित्रता चाहिँ अशुद्धता चाहिँ के पनि हुँदैन भनिकन हामी तेस्रो यो गुणलाई हामी पाउँछौँ। तर फोर्थली यो राज्य चाहिँ एकदमै महिमित राज्य हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यसको लागि एउटा वचन मात्रै हामी लिन छौँ, लिएर हामी बुझ्नलाई हामी कोसिस गर्छौँ। यसमा चाहिँ यशैयाको किताब 4 अध्यायको 4 पददेखि 6 पदसम्म पढ्नुहोला। यशैया 4 अध्यायको 4 देखि 6 पदहरूसम्म।
जब प्रभुले न्यायको आत्माद्वारा र भस्म पार्ने आत्माद्वारा सियोनका छोरीहरूको मैला फोहोर धोइसक्नुहुनेछ र यरूशलेमको रगत त्यसको बीचबाट शुद्ध पारिसक्नुहुनेछ, तब परमप्रभुले सियोन पर्वतको हरेक वासस्थानमाथि र तिनीहरूका सभाहरूमाथि दिउँसो बादल र धुवाँ अनि राति दन्किरहेको आगोको चमक सृष्टि गर्नुहुनेछ, किनकि त्यो सबै महिमामाथि एउटा छाना रहनेछ अनि दिउँसो गर्मीबाट बचाउने छायाको रूपमा अनि आँधी बतास झरीबाट बचाउने शरणस्थान र आडको रूपमा एउटा सामियाना हुनेछ।
श्यामियानाको अर्थ चाहिँ मन्दिर, जसरी एकदमै तम्बु बनाउनु भयो। यसमा चाहिँ एउटा कुरा हामी पाउँछौँ यो बादलको बारेमा, यो खम्बाको बारेमा, बादलको खम्बा, आगको खम्बाको बारेमा लेखिएको छ। यो चाहिँ पुरानो नियममा भएको प्रभुको महिमालाई हामीलाई बताउनुहुन्छ। जसरी तम्बुमा चाहिँ प्रभुको महिमा थियो, एकदमै प्रभुको मन्दिरमा प्रभुको महिमा हुनुहुन्छ भनिकन त्यति बेला हामी बुझ्न सक्छौँ। जसरी हामी एउटा मन्दिरलाई हामी पाउनेछौँ, प्रभु यीशु मसीह स्वयं मन्दिर हुनुहुन्छ भनिकन प्रभु यीशु मसीह स्वयं आफ्नो प्रजाको बिचमा हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ प्रकाशको किताब 21 अध्यायमा पहिलो वचन या दोस्रो वचनको आधारमा हामी भन्न सक्छौँ। प्रभुको उपस्थितिको कारणले गर्दा यो चाहिँ बादलको खामा, आगको खामा जस्तो प्रभु चाहिँ एकदमै आफ्नो महिमालाई एकदमै राज्यमा, पुरा राज्यमा चाहिँ एकदमै भरिनुहुन्छ भनिकन, महिमालाई राख्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा it is called glorious kingdom, full of glory of God. यो राज्यमा प्रभुको महिमालाई हामी एकदमै हेर्न पाउँछौँ। पुराना नियममा यो महिमालाई हामी शेकिना ग्लोरी, म्यानिफेस्टेड ग्लोरी यस्तो हामी अङ्ग्रेजीमा हामी भन्छौँ, देख भन्ने यो महिमालाई। तर त्यति बेला चाहिँ एकदमै रियल प्रभु स्वयं हुनुहुन्छ भनिकन प्रभुको उपस्थितिको कारणले गर्दा यो राज्यमा प्रभुको महिमा हामी पाउँछौँ भनिकन हामी बुझ्न सक्छौँ। फिफ्थली, 5 नम्बरको कुरा चाहिँ यो राज्य चाहिँ आनन्दमय राज्य। जसरी हामी भजन गाउनु, यो भजनमा पनि यो कुरा पायो। प्रभुको वचनको आधारमा चाहिँ यो राज्य एकदमै आनन्दमय राज्य हुनुहुन्छ भनिकन त्यति बेला हामी चाहिँ कोही रुवाई यस्तो प्रकारको दुःख चाहिँ हुँदैन भनिकन हामी बुझ्न सक्छौँ। धेरै प्रकारको कष्टहरू, तर मृत्यु छैन, तर कोही पनि यस्तो प्रकारको कुरा छैन भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ हजार वर्षको राज्यमा पनि पुरा हुनुहुन्छ भनिकन एउटा दुईटा वचनहरू हामी पढ्नेछौँ। यशैयाको किताब 65 अध्याय 65, 65 अध्यायको 18 देखि 25 पदसम्म हामी सबै कुरा हामी पाउँछौँ। पढ्नुहोला हजुरहरू, छिटो छिटो पढ्नुहोस्।
तर जुन कुरा म सृष्टि गर्छु त्यसमा तिमीहरू सदा सर्वदा आनन्दित हो र रमाओ, किनकि हेर, म यरूशलेममा एउटा रमाहट र त्यसका मानिसहरूलाई एउटा हर्षको रूपमा सृष्टि गर्छु।
65,
अनि म यरूशलेममा रमाउनेछु र मेरो प्रजामा आनन्दित हुनेछु। अनि त्यसमा न रोएको स्वर न चिच्याएको आवाज फेरि कहिले सुनिनेछ। त्यहाँ थोरै दिन मात्र बाँच्ने दुधे बालक र आफ्नो आयु पुरा नगर्ने वृद्ध मानिस फेरि कहिल्यै हुने छैनन्।
बस यति नै हजुर। यो वचनको आधारमा चाहिँ हाम्रो प्रभु त्यति बेला एकदमै रमाउनेछ भनिकन आफ्नो प्रजाको माथि हामी पनि एकदमै हाम्रो प्रभुको निम्ति हामी रमाउनेछ। प्रभुको कारणले गर्दा हाम्रो जीवनमा केवल आनन्द चाहिँ हुनुहुन्छ भनिकन शोक या हाम्रो जीवनमा यस्तो प्रकारको कुराहरू हुँदैन भनिकन हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा यो राज्य चाहिँ एकदमै एउटा युनिक राज्य जस्तो हामी पाउँछौँ। यस कारणले गर्दा हामी यस्तो राज्यमा प्रवेश गर्नलाई आफैलाई हामी तयार पार्नेछौँ। यसको निम्ति हामी प्रभुमा आनन्दित यो हुनु चाहिँ हामी एउटा कुरा हामी यो दिनहरूमा पनि जसरी यो मण्डलीमा हाम्रो जीवन हामी बिताउनेछौँ, यो राज्यको अगाडि नै यो कुरा हामी प्र्याक्टिस गर्छौँ। प्रभुमा आनन्दित कसरी हामी हुनुपर्छ, यो प्रभुको इच्छा हो। जसरी पहिलो तेसलोनिकी 5 अध्यायमा लेखिएको छ 16 देखि 18 पदहरूसम्म, यो प्रभुमा चाहिँ एउटा प्रभुको ठुलो चाहना आशा चाहिँ हामी सधैँभरि प्रभुमा चाहिँ हामी हर्षित हुनु या रमाउनु, यो चाहिँ हजार वर्षको राज्यमा पनि पुरा हुन्छ। एकदमै त्यति बेला चाहिँ हाम्रो हृदयमा आनन्द चाहिँ हुनुहुन्छ भनिकन यो राज्य चाहिँ आनन्दको राज्य चाहिँ हो भनिकन हामी प्रभुको वचनद्वारा हामी पाउँछौँ। 6 नम्बरको कुरा, यो राज्यमा चाहिँ केवल सान्त्वना, एकदमै प्रभु चाहिँ हामीलाई कम्फर्ट गर्नुहुन्छ, सान्त्वना दिनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। धेरै वचनहरू हामी हेर्न सक्छौँ, तर यशैयाको किताबबाट नै हामी हेर्छौँ। हजुरहरू एउटा पोइन्ट चाहिँ नोट गर्नुभएको होला। धेरै यो हजार वर्षको राज्यको बारेमा यशैया किताबमा नै लेखिएको छ भविष्यवाणीको रूपमा। यस कारणले गर्दा यो हजार वर्षको राज्यको बारेमा यशैया किताब चाहिँ एकदम राम्रो गरी हामी बुझ्नुपर्छ या पढ्नुपर्छ भनिकन हामी चाहिँ यो राज्यको बारेमा अरू भविष्यवक्ताहरूको किताबमा पनि, भविष्यवाणीको किताबमा पनि हामी पढ्न सक्छौँ। तर केवल अझै चाहिँ धेरै वचनहरू यशैयाको किताबबाट नै हामी दान गर्दै आउँदछौँ। 65 अध्यायको 13 पदलाई पढ्नुहोला। हामी सबैलाई थाहा छ, तर पनि फेरि हामी अरू एकपल्ट हामी याद गर्छौँ। यशैयाको किताब 65 अध्यायको 13 पद, 65:13,
66 र 65 दाजु, 66।
66 हो, 66:13, माफ गर्नुहोला।
जसरी कसैलाई त्यसकी आमाले सान्त्वना दिन्छे, त्यसरी नै म तिमीहरूलाई सान्त्वना दिनेछु अनि यरूशलेममा तिमीहरूले सान्त्वना पाउनेछौ।
यो चाहिँ हामी यशैयाको किताब 25 अध्यायको 8 पदमा पनि हामी पढ्न सक्छौँ। तर प्रकाशको 21:3 पदलाई पढ्नुहोला। प्रकाशको किताब 21:3 पद हामी सबैलाई थाहा छ हाम्रो प्रभु चाहिँ कसरी आमा जस्तै हामीलाई सान्त्वना दिनुहुन्छ भनिकन त्यति बेला हामी एकदमै यो कुरा अनुभव गर्न सक्छौँ भनिकन हामी बुझ्न सक्छौँ। प्रकाश 21:3 पदलाई पढ्नुहोला।
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर, मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँ उनीहरूसित बास गर्नुहुनेछ, अनि उनीहरू उहाँका मानिसहरू हुनेछन्, अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ।
4 पद पनि हजुर पढ्नुहोस्।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ, अनि मृत्यु कहिल्यै हुने छैन, न त शोक, न रुवाई, न पीडा नै कहिले हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
यो नयाँ आकाश नयाँ पृथ्वीमा भएको कुरा हो, तर यसको अगाडि नै हाम्रो प्रभु पनि यस्तो गर्नुहुन्छ भनिकन यशैयाको किताबमा हामी 25 अध्यायको 8 पदमा पनि हामी पढ्न सक्छौँ। तर हाम्रो प्रभु चाहिँ 1000 वर्षको यो राज्यमा पनि हाम्रो सबै प्रभुका लोकहरूको आँखाको आँसु चाहिँ पुछिदिनु हुनेछ भनिकन हामी बुझ्न सक्छौँ। त्यसरी नै हाम्रो प्रभु हामीलाई सान्त्वना दिनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ 6 नम्बरको एउटा गुण हो यो राज्यको बारेमा। 7 नम्बरको यो गुण चाहिँ त्यति बेला एकदमै सबैलाई प्रभुको ज्ञान चाहिँ हुनुहुन्छ भनिकन त्यति बेला के पनि एक यस्तो प्रकारको मेसेज दिने सिकाउने कुरा हुँदैन। हरेकले गर्दा प्रभुको बारेमा एकदमै पक्का रीतिले गर्दा ज्ञान चाहिँ पाएर सबैलाई एकदमै एक समान प्रभु चाहिँ ज्ञान दिनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ इन्स्ट्रक्सन पनि प्रभुले गर्दा स्वयं प्रभुले नै हामीलाई सिकाउनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यसको लागि एउटा वचन मात्रै हामी पढ्नेछौँ। यशैयाको किताब 11 अध्यायको 9 पदले गर्दा पढ्नुहोला। यशैयाको किताब 11 अध्यायको 9 पद।
मेरो सम्पूर्ण पवित्र मन्दिर, पवित्र पर्वतमा तिनीहरूले न हानि गर्नेछन् न नाश गर्नेछन्, किनकि जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ त्यसै नै पृथ्वी परमप्रभुको ज्ञानले भरपुर हुनेछ।
पृथ्वी परमप्रभुको ज्ञानले भरपुर हुनुहुन्छ भनिकन त्यति बेला प्रभुका लोकहरू पनि यो यस्तो प्रकारको ज्ञान चाहिँ प्राप्त गर्नुहुन्छ भनिकन हामी अरू किताब प्रभुको वचनको भागहरूद्वारा हामी पाउन सक्छौँ। यशैयाको किताब 2 अध्यायको 2 र 3 पद हामी प्रभुको पर्वतमा हामी प्रभु चाहिँ हामीलाई सिकाउनुहुन्छ, प्रभुको मार्गहरू राहको बारेमा बाटोको बारेमा हामीलाई सिकाउनुहुन्छ भनिकन यशैयाको किताब 2 अध्यायको 2 पददेखि 3 पदसम्म, त्यसरी नै मिकाको किताब 5 अध्यायको 2 पददेखि 5 पदसम्म पनि हामी पढ्न सक्छौँ। हामी चाहिँ छिटो छिटो यशैयाको किताब 2 अध्यायको 2 अध्यायबाट 2 र 3 पद पढ्नुहोला।
अनि अन्तका दिनहरूमा यस्तो हुनेछ, परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछ र डाँडाहरू भन्दा उच्च पारिनेछ, अनि सबै जातिहरू त्यसमा ओहिरेर आउनेछन्, अनि धेरै जाति जातिका मानिसहरू जानेछन् र भन्नेछन्, आओ र हामी माथि परमप्रभुको पर्वतमा याकूबका परमेश्वरको भवनमा जाउँ, अनि उहाँले हामीलाई आफ्ना मार्गहरूको शिक्षा दिनुहुनेछ र हामी उहाँका बाटाहरूमा हिँड्नेछौँ, किनकि सियोनबाट व्यवस्था र यरूशलेमबाट परमप्रभुको वचन निस्कनेछ।
किनभने प्रभुले गर्दा सिकाउनु हुनेछ, यस कारणले गर्दा यो ठुलो सानो यस्तो प्रकारको कुराहरू हुँदैन। एकदम बराबर सबैजना चाहिँ प्रभुको ज्ञान चाहिँ प्राप्त गर्ने, एक समान ज्ञान चाहिँ प्राप्त गर्नुहुन्छ भनिकन यस्तो प्रकारको राज्य हो यो राज्य चाहिँ। हामी full of knowledge of God, the earth shall be filled with knowledge of the glory of God, यस्तो प्रकारको हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो कुराहरू चाहिँ धेरै अरू भविष्य वक्ताहरूको किताबमा पनि लेखिएको छ। तर 8 नम्बरको कुरा चाहिँ यो राज्य एकदमै फ्रुटफुल हुनुहुन्छ भनिकन हामीलाई थाहा छैन, तर एउटा कुरा चाहिँ बाइबलले अचम्मक रीतिले हामीलाई बताउनुहुन्छ। त्यति बेला यो शरीरमा चाहिँ कतिजना पृथ्वीमा हुनुहुन्छ, उनीहरू चाहिँ घर बनाउने तर खेती गर्ने यस्तो प्रकारको कुरा पनि गर्छ। उनीहरूको एकदमै परिवारहरू पनि हुनुहुन्छ भनिकन यो जीवन चाहिँ त्यति बेला एकदमै फलदायक हुनुहुन्छ, फलवन्त हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ यो 8 नम्बरको कुरा हो, फलवन्त राज्य, एकदमै फ्रुटफुल किङडम यस्तो हामी पाउँछौँ। यो चाहिँ यसको विषयमा यशैयाको किताब 35 अध्यायको पहिलो पद पढ्न होला उदाहरणको लागि।
43 दाजु।
35:1, 35 अध्यायको पहिलो पद।
तिनीहरूको कारणले उजाड स्थान र सुक्खा भूमि आनन्दित हुनेछन् अनि मरुभूमि रमाउनेछ र गुलाब झैँ फुल्नेछ।
यस्तो प्रकारको हुनुहुन्छ, एकदमै फ्रुटफुल, किनभने श्राप छैन। त्यति बेला एकदमै प्रभुले गर्दा राज्य गर्नुहुन्छ। एकदमै हामी चाहिँ यस्तो प्रकारको सुन्दर एकदमै फ्रुटफुलनेस चाहिँ हामी पाउँछौँ। यसको विषयमा हामी भर्खरै हामी यशैयाको किताबमा 35 अध्यायमा पनि 65 अध्यायको अध्यायमा पनि हामी पढ्नुभयो। 65:22, बुक अफ आइसाया 65:22, यशैयाको किताब 65 अध्यायको 22 पद पढ्नु होला।
उनीहरूले बनाउने तर अर्कोले बास गर्ने, उनीहरूले रोप्ने तर अर्कोले खाने, त्यस्तो हुने छैन। किनकि मेरो प्रजाको आयु रुखको आयु झैँ हुनेछ र मेरा चुनिएकाहरूले आफ्ना हातहरूको काम धेरै समयसम्म उपभोग गर्नेछन्।
जीवन पनि एकदमै फलवन्त हुनुहुन्छ भनिकन, आयु चाहिँ एकदमै एकदमै लामो हुनुहुन्छ भनिकन पनि हामी बुझ्न सक्छौँ। त्यति बेला जसरी उत्पत्तिको किताबमा हामी पाउँछौँ, त्यति बेला प्रभुको राज्यमा पनि यस्तो प्रकारको एकदमै आयु चाहिँ एकदमै लामो हुनुहुन्छ, धेरै उनीहरूको भौतिक जीवन पनि फलदायक हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। तर उनीहरूको घर बनाउने, तर खेती गर्ने, घरमा चाहिँ बस्ने, यस्तो प्रकारको एकदमै फलवन्त जीवन चाहिँ उनीहरू जिउनुहुन्छ भनिकन यो चाहिँ प्रभुले गर्दा भविष्य वक्ताहरूको द्वारा धेरै प्रकारले गर्दा आफ्नो लोकहरूलाई एउटा आशा दिनुभयो। प्रभुको अनन्तको राज्यमा चाहिँ खास गरेर हजार वर्षको राज्यमा पनि यस्तो प्रकारको फ्रुटफुल राज्य जस्तो हुनुहुन्छ भनिकन। तर समयको अभावका कारणले गर्दा 9 नम्बरको कुरा हामी पाउँछौँ। यो चाहिँ एकदमै अचम्मक रीतिले गर्दा बाइबलमा लेखिएको छ। यो चाहिँ एउटै भाषा, यो राज्यमा चाहिँ एउटै भाषा हुनुहुन्छ भनिकन। यसको अर्थ चाहिँ हामी सबैजना एकअर्कालाई एकदम राम्रो गरी बुझ्न सक्छौँ। यस्तो प्रकारको उल्टा गर्ने या भाषाको समस्या चाहिँ हुँदैन भनिकन। यसको लागि एउटै वचन छ बाइबलमा, यो चाहिँ भविष्य वाणीको रूपमा हामीलाई दिनुभएको छ। यो विषयमा चाहिँ जेफनियाको किताब 3 अध्याय हुनसक्छ 18 पद पढ्नु होला। जेफनियाको किताब 3 अध्यायको 18 पद,
जो तोकिएको सभाका निम्ति शोकित हुन्छन् तिनीहरूलाई म भेला गर्नेछु। तिनीहरू तँबाटका हुन् जसलाई यसको निन्दा चाहिँ भारी ठहर्दछ।
17 पद पढ्नु होला।
तेरो बीचमा हुनुहुने परमप्रभु तेरा परमेश्वर सामर्थ्य हुनुहुन्छ, उहाँले बचाउनु हुनेछ।
माफ गर्नु होला, यो होइन, तर एउटै भाषा चाहिँ भनिकन लेखिएको छ। They will speak only pure language यस्तो लेखिएको छ। माफ गर्नु होला, यो चाहिँ 8-9 पद, माफ गर्नुहोस्, 9 पदमा लेखिएको छ।
किनकि तब सबै मानिसहरूले परमप्रभुको नाम पुकारुन्, एउटै मनले उहाँको सेवा गरून् भनेर म जाति जातिका मानिसहरूलाई एउटा शुद्ध भाषा दिनेछु।
शुद्ध भाषा दिनेछु भनिकन लेखिएको छ। यो चाहिँ ओठलाई दिनेछु भनिकन अर्थ पनि लेखिएको छ। यो चाहिँ शुद्ध भाषा त्यस्तो लेखिएको छ, तर रुट ल्याङ्ग्वेजमा, मूल भाषामा चाहिँ यसलाई एउटै भाषा बोल्ने हाम्रो ओठलाई पनि प्रभु हामीलाई दिनुहुन्छ भनिकन।
यो चाहिँ पवित्र भाषा हामीलाई थाहा छैन कस्तो प्रकारको प्रभु चाहिँ गर्नुहुन्छ। जब पाप प्रवेश गर्नुभयो बाबेलको समयमा यो भाषाको विभिन्न प्रकारले गर्दा भाषा आउनुभयो, यो पापको कारणले गर्दा, मनुष्यको घमण्डको कारणले गर्दा। तर यो 1000 वर्षको राज्यमा चाहिँ एउटै भाषा हुनुहुन्छ भनिकन पनि हामी बुझ्न सक्छौँ। यस कारणले गर्दा यो कन्फ्युजन चाहिँ हुँदैन भनिकन आखिरमा चाहिँ अन्तमा हामी सबैजना चाहिँ प्रभुलाई उपासना गर्नलाई प्रभुको उपस्थितिमा आउनुहुन्छ भनिकन यसलाई हामी युनिभर्सल वर्सिप पनि हुनुहुन्छ, उपासना एकदमै हुन्छ भनिकन पनि यो आखरमा चाहिँ यो क्यारेक्टरिस्टिक यस्तो हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। त्यति बेला हामीलाई एकदमै राम्रो गरी यो चाहिँ प्रकट गरिएको छैन, तर एजेकियल किताब जसरी जब हामी पढ्छौँ त्यति बेला मन्दिर पनि हुनुहुन्छ, मन्दिरको उपासना, मन्दिरको जो चाहिँ सेवा पनि सेवकाई हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। जसरी एजेकियलको किताबमा लेखिएको छ त्यति बेला यो चाहिँ चाडहरू मनाउने यो पनि हुनुहुन्छ भनिकन पनि बुझ्न सक्छौँ। यो चाहिँ अचम्मक लाग्छ हामीलाई। यसको विषयमा पुरा रीतिले गर्दा हामी एजेकियलको किताब पढ्नुपर्छ, प्रकट गर्नु भएको छैन, तर प्रभुको मन्दिर चाहिँ हुनुहुन्छ भनिकन लोकहरूले गर्दा यो मन्दिरमा आएर चाडहरू मनाउँदै प्रभुलाई उपासना, स्तुति, प्रशंसा गर्नुहुन्छ भनिकन पनि हामी बुझ्न सक्छौँ। यसको लागि एउटा दुईटा कुरा हामी पढ्नुपर्छ। 56 एसियाको किताब 56 को 6 पद र 7 पदहरू पढ्नुहोला।
सहरबाट कोलाहलको आवाज, मन्दिरबाट एउटा आवाज, आफ्ना शत्रुलाई बदला दिनुहुने परमप्रभुको आवाज। उसलाई प्रसुति वेदना लाग्नुभन्दा पहिले उसले जन्माई, उसको व्यथा सुरु हुनुभन्दा पहिले उसले एउटा नर बालक जन्माई।
यसको यो वचनमा चाहिँ एउटा मन्दिरको बारेमा लेखिएको छ, उपासना गर्ने कुरा पनि एउटा लेखिएको छ भनिकन हामी बुझ्न सक्छौँ। 66 अध्यायको 20 देखि 23 पदहरूसम्म पढ्नुहोला।
अनि जसरी इजरायलीहरूले आफ्नो भेटी शुद्ध भाँडामा हालेर परमप्रभुको भवनमा ल्याउँछन्, त्यसै नै तिनीहरूले सबै जातिहरूको बीचबाट तिमीहरूका सबै दाजुभाइहरूलाई घोडाहरू, रथहरू, पाल्कीहरू, खच्चरहरू र छिटो हिँड्ने पशुहरूमा चढाएर एउटा भेटी स्वरूप मेरो पवित्र पर्वत यरूशलेममा ल्याउनेछन्, परमप्रभु भन्नुहुन्छ। अनि तिनीहरूको बीचबाट पनि म कतिलाई पुजारीहरू र लेबीहरू हुनका निम्ति लिनेछु, परमप्रभु भन्नुहुन्छ।
यो सबै कुरा हजुर पढ्नुहोस् हजुर।
किनकि जसरी त्यो नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउनेछु मेरो सामु रहिरहनेछन्, त्यसै नै तिमीहरूको वंश र तिमीहरूको नाम पनि रहिरहनेछन्, परमप्रभु भन्नुहुन्छ।
यो वचनहरूमा अरू चाहिँ धेरै यस्तो प्रकारको वचनहरू छन्। हामी चाहिँ बुझ्न सक्छौँ उपासना गर्नलाई, भेटी चढाउनलाई प्रभुका लोकहरू आउनुहुन्छ, प्रभुका चाहिँ यस्तो लेखिएको छ। अचम्मक रीतिले अरू पनि कुरा लेखिएको छ। समयको अभावको कारणले गर्दा हामी सबै कुरा हामी पढ्न सक्दैनौँ, तर जब समय हजुरहरू पाउँछ एस्केल किताब पनि पढ्नुहोला। यसको विषयमा खास गरेर 40 अध्यायको 1 देखि 46सम्म, 44सम्म पढ्नुहोस् हजुरहरूले गर्दा। तर बुझ्नलाई गाह्रो पर्छ, तर पनि हामी एउटा कुरा हामी बुझ्न सक्छौँ, सबैजना प्रभुलाई उपासना गर्नलाई त्यति बेला प्रभुको उपस्थितिमा आउनुहुन्छ भनिकन अचम्मक रीतिले गर्दा यो राज्य चाहिँ हुनुहुन्छ त्यति बेला नि यो यस्तो प्रकारको प्रभुको वचन चाहिँ हामी पाउँछौँ। यो 10वटा गुणहरू प्रभुको राज्यको बारेमा यो ब्रिफली संक्षिप्तमा चाहिँ हजुरहरूले गर्दा यो कुराहरूको बारेमा अरू ध्यान गर्नुहोला। प्रभुले गर्दा हामीलाई प्रकट गर्नुहुन्छ, प्रभुको दासहरूले गर्दा हामीलाई बताउनु भयो यो कुराहरू। यस्तो प्रकारको चाहिँ प्रभुले गर्दा वर्णन हामीलाई दिनुभयो। ल, प्रभुलाई धन्यवाद होस्। हामी यता अन्त गर्नेछौँ। यो सबै यो चाहिँ मनुष्यको बुद्धिको ज्ञानको लिमिटेसनको कारणले गर्दा हामी सबै म चाहिँ हजुरहरूलाई भन्नलाई गाह्रो पर्यो, तर पनि पवित्र आत्माले हामीलाई बुझ्नलाई सहायता गर्नुहुन्छ।
म चाहिँ एउटा एन्करेजमेन्ट, प्रोत्साहन चाहिँ गर्न चाहन्छु। यो चाहिँ हजुरहरू पनि एकदमै यो कुराहरूमाथि ध्यान गर्नुहोला। प्रभुले चाहिँ हामीलाई प्रकट गर्नुहुन्छ। प्रभुको दासहरूले पनि हामीलाई बताउनुभयो यो सबै कुराहरू, यो नोट्सहरू हामी अगाडि राखेर हजुरहरू चाहिँ ध्यान गर्नुहोला। म पनि गर्छु। अरू चाहिँ एकदमै क्लियरली बुझ्नुपर्छ धेरै कुरा, खास गरेर यो चाहिँ टेम्पलको बारेमा, मन्दिरको बारेमा कस्तो हुनुहुन्छ त्यति बेला भनिकन हामी यो चाहिँ बुझ्नुपर्छ राम्रो गरी। प्रभु हामीलाई सहायता गरेका हुन्। सबैलाई प्रेमी जय मसीह।
दाजु लास्टको 10 नम्बरको एकपल्ट भनिदिनुहोस् न पुरा।
यो चाहिँ युनिभर्सल वर्सिप चाहिँ उपासना, आराधना गर्ने सबैजना, यसलाई विश्वव्यापी उपासना चाहिँ हामी भन्न सक्छौँ।
धन्यवाद।
युनिभर्सल वर्सिप, यसको अर्थ चाहिँ सबैजना प्रभुको उपस्थितिमा आएर भेटी चढाउने या आराधना चढाउने कुरा चाहिँ गर्नुहुन्छ भने यो चाहिँ 10 नम्बरको कुरा हो। हजुर,
हस्, धेरै धेरै धन्यवाद दाजु।
जय मसीह।